यस्तो राम्रो केटी मेरो फ्यान कसरी हुन्छ? कसैको एउटै घरमा बसेको 25 वर्ष भयो। त्यसमा फोन गर्दा गर्दा मैले काठमाडौँभरि नेपालभरि नै फ्यान बनाएँ कि। मैं जहाँ रहूँ मैं कहीं भी हूँ, तेरी याद साथ है। कसैको सपोर्ट भइदिए त म केही गरेर मेरो पछाडि कसैको सपोर्ट नभएर मात्रै मैले त्यहाँसम्म नपुगेको। मेरे सासों में बसा है तेरा ही एक नाम, तेरी याद हम सफर सुबह शाम।
स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
एकदम फेमस मान्छे तपाईँ।
होइन, त्यस्तो त होइन।
होइन, किनकि तपाईँले जति गीतहरू गाउनुभएको छ होइन, रेडियो एफएमतिर फोन गर्नुहुन्छ, गीत गाउनुहुन्छ, त्यसले गर्दा धेरैले एकबाल खान भनेको चाहिँ कस्तो व्यक्ति होला भन्ने धेरैको जिज्ञासा छ।
हजुर हजुर। अब त्यो त भनाइ मात्रै हो, तर मान्छे म त्यस्तै हो, साधारण मान्छे हो।
कतिको यो सामाजिक सञ्जालमा जोडिनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, चलाउनुहुन्न?
फेसबुक चाहिँ चलाउँछु, तर त्यति होइन, अलिकति चलाउँछु, बेलुका 1 घन्टा जति चलाउँछु, त्यसपछि टिभीहरू हेर्छु। त्यति चाहिँ इन्ट्रेस्ट त लाग्दैन होइन, तर त्यो पनि हेर्छु।
अनि आफ्नो होइन जो रेडियो सुन्ने दर्शकहरू हुनुहुन्छ होइन, श्रोताहरू हुनुहुन्छ रेडियो सुन्ने, उहाँहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
हजुर हजुर। मैले चाहिँ जहिले फोन गरेर गीत गाउँदा चाहिँ राम्रै भन्नुहुन्छ, राम्रो छ, तपाईँ इन्डियातिर यसो सारेगामा अथवा इन्डियन आइडल अथवा भोइस अफ युथमा चाहिँ ट्राई गर्नु। तर एउटा भनिन्छ नि आफ्नो आफ्नो घरको समस्या होइन, मेरो पछाडि कसैको सपोर्ट नभएर मात्रै मैले त्यहाँसम्म नपुगेको। तर रहर त छ मलाई गीत गाउने होइन, मेरो पछाडि पनि कसैको सपोर्ट भइदिए त म केही गरेर देखाउँथेँ, तर अफसोस के भन्नु अब छैन।
ट्यालेन्ट हुँदा हुँदै पनि कसैको साथ सपोर्ट नभएर
अब भाग्य भन्नु कि दुर्भाग्य भन्नु होइन, अब यस्तै हो। अब एउटा आफ्नो एफएममा पनि गीत गाएर चित्त बुझाएर बसेछु, त्यति हो।
कुनै त्यस्तो रेकर्ड गर्ने, गीतहरू रेकर्ड गर्ने त्यस्तो कुनै?
रेकर्ड गरेर त गरेको थिएन मैले, एकचोटि ट्र्याकमा गीत गाएको थिएँ, त्यो पुरानै गीत थियो, मुकेशको स्वरमा थियो अनि एउटा मोहम्मद रफीको स्वरमा थियो। आने से उसकी आई बहार रफी साहबको स्वरमा थियो अनि मुकेशको स्वरमा थियो एक दिन बिक जाएगा माटी के मोल। त्यो गीत चाहिँ मैले ट्र्याकमा गाएको थिएँ। एउटा एफएममा चाहिँ यस्तो थियो नि, त्यो जसले बेस्ट गीत गाउँछ त्यसलाई चाहिँ एक महिनासम्म उसको भोइस बजाइरहने, 24 घन्टा त होइन, यसो बिहान 6 बजीदेखि रातिको 11 बजीसम्म थियो। त्यसमा मैले जितेको थिएँ। त्यसमा मैले एक महिनाको लागि गीत बज्यो, त्यसमा प्राइज पनि ठुलो ठुलो प्राइजै थियो। अनि त्यसमा रेकर्डिङ पनि गरेँ मैले, त्यहीँ रेकर्डिङ गरिदिएँ मलाई,
ए, एफएमले त्यो चान्स चाहिँ दिएको थियो तपाईँलाई?
चान्स त दियो। त्यसपछि मैले चाहिँ त्यो के भन्छ क्लासिक एफएममा मैले दिएको थिएँ, त्यसमा चाहिँ जहिले पनि बजाउँथ्यो त्यो दुईवटा गीत। अनि साथीहरू चाहिँ रिक्वेस्ट गर्दाखेरि यो एकबाल खानको गीत चाहिँ सुन्नु मन लाग्यो, अनि उहाँले बजाइदिनुहुन्थ्यो।
ए, अरूले रिक्वेस्ट गर्नुहुन्थ्यो तपाईँको गीत, तपाईँले गाउनुभएको त्यो ट्र्याकमा गाउनुभएको गीतलाई त्यसरी रिक्वेस्ट आउँथ्यो?
हजुर हजुर हजुर। ट्र्याकमा गीत गाउनु। हजुर। अलिकति त आफूलाई पनि लाग्यो मनमा कि ल ठिक छ, यहाँसम्म त पुगेँ। तर मैले यसो गीत गाउँदा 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 मैले एकचोटि अन्तराक्षरी गीत गाएको थिएँ। अनि त्यसमा एउटा एङ्करसँग मेरो जुझ थियो, एङ्कर भने सञ्चालकसँग। अनि उहाँको एउटा रेस्टुरेन्ट थियो जोरपाटीमा, उहाँले मलाई यो पनि भन्नुभयो, एकबालजी तपाईँ आउनु जोरपाटीमा, मेरो एउटा रेस्टुरेन्ट छ, मलाई एउटा गाउने मान्छे चाहियो। म त्यहाँ गएँ, मैले तिन चारवटा गीत गाएको थिएँ। गीतको बोल थियो त्यो क्या हुआ तेरा वादा, अनि त्यसपछि और इस दिल में क्या रखा है, अलिक सेन्टिमेन्टल, किनकि त्यहाँ त अलि बारमा त सेन्टिमेन्टल गीत चाहियो, त्यसमा चाहिँ गाएको थिएँ। अनि ओके भनिदिनु भयो, ल एकबालजी ठिक छ, तपाईँ पर्सिदेखि आउनु, गाडी चाहिँ जान्छ, गाडी ल्याइदिन्छ, गाडी छोडिदिन्छ, बेलुकाको चाहिँ खाना चाहिँ हामीसँगै खानु। अनि म त सेलीको कुरा गरिनँ, त्यतिखेर मेरो मैतीदेवीमा थियो, मैतीदेवीमा एकदम फेमस थियो एकबाल खान भने मैतीदेवीले चिन्थ्यो। अनि त्यति पसलमा म एक्लै भएर बिजी भएर मैले त्यति बेला गर्नु पाएन, त्यसो मेरो दुर्भाग्य भनौँ न, त्यहाँ म पुगिनँ, त्यसपछि छोडिदिएँ। त्यसपछि फेरि एउटा गोपी सिनेमाको उसमा आएको थियो, गोपी मुभी आउँछ नि, एउटा एफएम थियो क्या गोपीको, त्यसमा चाहिँ रेडियो फिल्ममा मैले गीत गाउन चाहिँ मौका पाएँ।
रेडियो फिल्मी।
अनि त्यसमा पनि बेस्ट भएँ। एउटा गीत मैले गाएको थिएँ, त्यो जिन्दगानीको थियो, गीतको बोल थियो माया नै माया छ तिम्रो नाउँमा। मैले यो गीत गाएर एकचोटिमा सेलेक्ट गरेँ।
यो गीत सुनिहालौँ न पहिला, त्यसपछि थप कुराकानी गरौँला।
हजुर हुन्छ। हे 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 माया नै माया छ तिम्रो नाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
साँच्चै तपाईँको आवाजमा जादु छ, मैले भनिरहेको छु, दर्शकहरूलाई पनि त्यही लाग्छ पक्कै पनि।
Thank you, thank you,
धेरैले मन पनि पराउनुहुन्छ। तपाईँले रेडियोमा फोन गर्दाखेरि धेरैले एकबाल खानले गाएको राम्रो भनेर मैले प्रत्यक्ष सुनेको छु, त्यसले गर्दा पनि आज यो भेट्ने अवसर जुरेको हो तपाईँसँग होइन।
thank you.
अब यसरी सङ्घर्ष गर्दै गर्दा अहिले तपाईँ पसलमा पनि हुनुहुन्छ, एउटा सानिया बुटिक पुरानो बानेश्वर ठ्याक्क ओह्रालोमा हामी होइन यहीँ छौँ अहिले।
हजुर हजुर।
के कस्तो छ सङ्घर्ष, के कति गर्नु पर्यो यहाँसम्म आइपुग्नुलाई?
सङ्घर्ष त धेरै गर्नुपर्छ, किन सङ्घर्ष नगरेकन मान्छेहरू अगाडि केही बढ्दैन। पहिला म अलि बढी एफएममा चासो गर्थेँ होइन, त्यस कारण म काममा चाहिँ अलिकति पसलमा टाइम नदिने, अलि कम गर्ने। अब पहिला म जहिले पनि ठुलो ठुलो एफएमतिर, कान्तिपुरतिर, इमेजतिर म बढी हुन्थेँ कि, अनि फेमस भएको थिएँ पुरै नेपालभरिमा। म यस्तो भएको थिएँ कि जस्तो मैले एक महिनाको टुरमा पनि गएको थिएँ कि पसल छोडेर, अनि विराटनगर गएँ, त्यहाँ थुप्रै साथीहरू अनि एफएमको थुप्रै मान्छेहरू आए। एकबाल खान, एकबाल खान भन्ने तपाईँ हो, ओहो क्या स्वर छ तपाईँको। मैले होइन, त्यो त सुन्ने मान्छेको कानै राम्रो हुन्छ, मनै राम्रो हुन्छ, म त उस्तै हो जस्तो सबै, होइन होइन राम्रो हुन्छ। त्यसपछि फेरि धनकुटा गएँ, धनकुटा मेरो फ्यान थियो, म ठ्याक्कै गाडीबाट ओर्लेर त्यहाँ मान्छे उभिरहेको थियो। एकबाली एकबाली आउनु आउनु, तपाईँलाई भेट्न त साह्रै गाह्रो भयो। त्यसपछि म भोजपुर गएँ। भोजपुरमा पनि मैले 2-3 दिन बसेँ। फेरि विराटनगरमा आएँ। मेरो एकजना साथी थियो साहिल भन्ने नामको, अनि उसको घरमा मैले 2 दिन बसेँ। त्यसपछि म फेरि फर्किहालेँ, अनि फेरि फर्केर आफ्नो पसलतिरै फेरि लागेँ।
जस्तो तपाईँ एफएममा फोन गर्नुहुन्छ होइन, अनि पसल पनि चलाइरहनु भएको छ, परिवारले चाहिँ के भन्नुहुन्छ त्यसरी एफएममा फोन गर्दाखेरि?
हजुर,
परिवारबाट सपोर्ट छ के छ?
मैले भने नि परिवारबाट सपोर्ट चाहिँ छैन। यस्तै एउटा एफएम पनि थियो होइन, त्यो एफएमको नाम नलिउँ, त्यसमा मैले यस्तै जितेको थिएँ कि गीत गाउने होइन, बेस्ट चाहिँ भएर मलाई बोलाउनु भएको थियो, 1 घन्टाको इन्टरभ्यू लिनुभएको थियो। उहाँ एङ्करको मात्रै म नाम भन्छु, उहाँको नाम चाहिँ दिलीप ज्योति थियो। राम्रो राम्रो हुनुहुन्छ क्या उहाँको, यति पनि कहीँ मिस्टेक गऱ्यो भने ठ्याक्कै समाउनु कि गीतमा चाहिँ एकबाली यहाँ भएन है, यस्तो राम्रो छ, एकबाली कस्तो राम्रो गाउनुहुन्छ उहाँ भन्नुहुन्छ। यो अलिअलि भनौँ न, अलिअलि सुझाव सल्लाह दिँदा दिँदा म अलिकति राम्रो कि नराम्रो भन्ने होइन, तर अलिकति मिलाएर गीत गाउँछु त्यति हो। अनि मैले त्यहाँ पनि गीत त थुप्रै गाएको थिएँ, 5-7 वटा गीत गाएको थिएँ। अनि मैले आफ्नो जिन्दगीको जति कथा छ सबै खोलेर राखिदिएँ कि मेरो पछाडि कसैको सपोर्ट छैन, आमा पनि हुनुहुन्न, बुवा चाहिँ बच्चैमै बित्नुभएको थियो, आमा चाहिँ जसरी जसो तसो यसो कामसाम गरेर हुर्काउनु भयो। अनि त्यसपछि बिहे भयो। बिहेभन्दा अगाडि म काठमाडौँ आएको थिएँ, मेरो दिदी यहाँ बस्नुहुन्छ, अनि दिदीसँगै बस्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै आफ्नो गर्दा गर्दा छुट्टै बसेँ, बिहे भयो। त्यसपछि म त्यही एफएममा चाहिँ इन्टरभ्यू भयो, त्यहाँ थुप्रै साथीहरू सुन्नुभयो। मैले यति भन्थेँ कि मलाई यस्तो हुन्थ्यो बच्चामा कि जस्तो कि एक छाक खाने एक छाक भोकै बस्ने। अनि साथीहरू सुनेर थुप्रो कतिजनाले रोइदिनु भयो क्या यो कहानी सुनेर। अनि मैती देवीको पसलमा आउनुभयो साथीहरू, एकबाली म तपाईँको लागि केही गर्नु सक्छु भने भन्नु, होइन तपाईँले पनि यति भनिदिनु भयो मेरो लागि यही ठुलो छ। अनि मैले यस्तै गरेर आफ्नो जिन्दगी बिताउँदै बिताउँदै यहाँसम्म आइपुगेँ।
जन्म इन्डियामा भएको, नेपाल कति सालमा आउनुभएको?
हजुर हो। नेपाल त अब साल त थाहा भएन, यसो मलाई 26-27 वर्ष भयो।
26-27 वर्ष यहाँ काठमाडौँ आएको भइसक्यो, नेपाल आउनुभएको,
हजुर हजुर, म एउटै टोलमा बसेको, एउटै घरमा बसेको 25 वर्ष भयो, एउटै घरमा बसेको।
एउटै घरमा बस्नुभएको। तपाईँको व्यवहारले गर्दाखेरि त्यहाँनिर टिकिरहनु भएको, यानि कि त्यहाँनिर बसिरहनु भएको छ।
हजुर हजुर
बाल्यकालमा सङ्घर्ष धेरै गर्नु पर्यो, एक छाक खान पाउने एक छाक नपाउने यो कुरा गरिरहनु भएको छ होइन।
हजुर हजुर।
नेपाल चाहिँ किन आउनुभयो? किनकि सङ्घर्ष गर्नलाई यहाँका व्यक्तिहरू बाहिर जान्छन् भने तपाईँले नेपाललाई किन रोज्नुभयो?
नेपालमा यस्तो थियो, म अलिअलि काम सिकेर भर्खर भर्खर काम सिकेको थिएँ, म दिल्ली गएँ। दिल्लीबाट अब त भनौँ न इन्डियामा त गर्मी बढी हुन्छ होइन, त्यहाँ बसेँ 2-3 वर्ष। त्यसपछि मेरो सानो दिदीको बिहे चाहिँ हेटौँडामा भएको थियो, उहाँले हेटौँडामा आउनुभएको थियो, म चाहिँ दिल्लीबाट गएर हेटौँडा आएँ। अनि हेटौँडामा चाहिँ दिदीको हाम्रो सासू ससुराले भन्नु ला बुहारी त काठमाडौँ गएछ। अनि मैले भान्जीले यहाँ बोक लिएर आयो, भान्जीसँग म आएँ। अनि ठ्याक्कै यो बानेश्वर चोकमै उहाँको कोठा थियो। त्यसपछि म आएँ। त्यसपछि मलाई अलिकति भनौँ न अलि वातावरण चिसो रमाइलो राम्रो लाग्यो। अनि म त्यहीँ बसिहालेँ फेरि। अनि यहीँ भएँ कि म।
सुरुमा आउँदाखेरि त्यस्तो कसैले होइन अब इन्डिया बाट आएको भन्दाखेरि अलिकति हेप्ने होइन, बाहिरी मान्छे होला त्यस्तो केही भयो?
नै यस्तो त थिएन। मेरो ठुलो दिदी चाहिँ धरानमा बस्नुहुन्थ्यो। अनि म त्यहीँ बच्चामा अलिकति त्यो बस्दा बस्दा अलिकति नेपाली भाषा अलिअलि भनौँ न अक्कल झुक्कल चाहिँ बोल्थेँ। त्यहाँ आएर बरु यहाँ काठमाडौँ जब आएँ त अब अलिकति गार्मेन्टमा म गएँ काम गर्न, त्यहाँ थुप्रै नेपाली साथीहरूसँग भयो सङ्गत। अनि त्यो नेपाली बोल्दा बोल्दा म उनीहरू अब सुल्टो बोल्ने, म चाहिँ उल्टो उल्टो बोल्ने, तर उनीहरू सम्झाउने यसो बोल्नु हुँदैन यसो बोल्नुपर्छ। तर यहाँ चाहिँ हेप्ने चाहिँ त खास त्यस्तो भएन मलाई, किन आफै राम्रो भए पनि जो पनि राम्रो हुन्छ।
अनि रेडियोमा फोन गर्न थाल्नुभयो कहिलेदेखि? पहिलो कल याद छ त्यो?
यो मलाई याद छ, यो म दिल्ली बजारमा पहिला काम गर्थेँ। अनि ठ्याक्कै दिल्ली बजारमा काम गर्दाखेरि खुलो थियो हिट्स एफएम। हिट्स एफएम 100मा खुलेको थियो। त्यसमा 2 घन्टा मात्रै कार्यक्रम आउँथ्यो, 10 देखि 12। त्यसपछि भनौँ न त्यो उसको प्रसारण थियो कि के थियो। त्यसपछि त्यतिखेर दिपक लिम्बू थियो अनि दिनेश डिसी थियो। अनि दिपक के अरे दिपक होइन के अरे रिता लिम्बू, रिता लिम्बू।
रिताले।
अनि उहाँको ठ्याक्कै कार्यक्रम एउटा आयो हिट्स एफएम फटाफट। अनि एउटा कार्यक्रम आउँथ्यो हरेक शुक्रबार 12 देखि 1 आउँथ्यो। त्यसमा चाहिँ गीत चाहिँ गाउने 10वटा 8वटा 9वटा 10वटा यसो मोन्टाज बजाउने कुन कुन गीत छ अनि त्यो छान्ने अनि गीतहरू गाउने। त्यसमा म एकचोटि मलाई याद छ कि फिल्मको नाम थियो सुनैना, गीतको बोल चाहिँ थियो सुनैना, टाइटल सँगै थियो। अनि उहाँले मैले फोन गरेँ अनि उहाँले भन्नुभयो को बोल्नुभयो? हजुर म त एकबाल खान बोलेँ। अनि भन्नुभयो कुन गीत छान्नुभयो? अनि सुनैनाको त गीत त गाउनुपर्छ यसमा त, हुन्छ म अलिकति ट्राई गर्छु भनेर त्यो गीत गाएँ। त्यसपछि त उहाँ सोध्नुभयो के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कहिले आउनुभयो, तपाईँ साह्रै राम्रो गाउनुभयो। त्यसपछि म भनौँ न हिट्स एफएमको एउटा फ्यान जस्तो भएँ। त्यसमा फोन गर्दा गर्दा मैले काठमाडौँभरि नेपालभरि नै फ्यान बनाएँ कि त्यो एफएमबाट। अनि त्यसमा चिठी पनि मान्छेहरू पठाउँथ्यो कि एउटा भनौँ न केटीहरू त्यसमा चिठी पठाउँथ्यो, एकबाल खान राम्रो गाउनुहुन्छ उहाँलाई चान्स दिनु। तर त्यो केटी को थियो त्यो आजसम्म थाहा भएन। अनि रिता लिम्बू छोड्नुभयो, त्यसपछि प्रिया थापा आउनुभयो। प्रिया थापा कला सुब्बा चाहिँ सँगैसँगै हुनुहुन्थ्यो हिट्स एफएममा त्यो कार्यक्रममा। अनि उहाँले भन्नुभयो एकबालजी तपाईँको नामको जहिले पनि हरेक हप्ता चिठी आउँछ एउटा। अनि उहाँ भन्नुहुन्छ एकबाल खान राम्रो गाउनुहुन्छ, उहाँलाई चान्स दिनु तपाईँहरू। अनि लास्टमा चाहिँ मलाई भन्नुभयो एकबालजी एउटा चिठी चाहिँ यो तपाईँको नामको आएछ, आज आउनु लिनलाई। म त्यही शुक्रबार मैले गीत गाएर जब त्यहाँ गएँ अनि प्रिया थापाले भन्नुभयो होइन एकबालजी चिठी त आएको थियो तर हामीहरू सबै पढ्यौँ, त्यसमा तपाईँको नाम थियो, यो पत्र चाहिँ एकबाल खानलाई दिनु। त्यसपछि यो पत्र कहाँ गयो, कसले लेख्यो, मलाई अहिलेसम्म कन्फ्युजमै छु।
के लेखेको थियो त्यो पत्रमा?
त्यही मेरो बारेमा त अलिकति प्रशंसा भनौँ, राम्रो हुनुहुन्छ, म उहाँलाई भेट्न चाहन्छु, मेरो यो नम्बर छ, यो चिठी चाहिँ उहाँलाई दिनु, त्यसपछि म कन्ट्याक्ट गर्छु। त्यसपछि त त्यो केटीलाई त भएन, तर एकजना अझै मेरो भनौँ न एफएमद्वारा पहिलो केटी साथी भनेकै एकजना थियो ताहिरा, जो चाहिँ ठमेलमा बस्नुहुन्थ्यो। अनि मलाई फोन गर्नुभयो, ठ्याक्कै 5 बजे फोन गर्नुभयो त्यो कार्यक्रम सुनेर। उहाँको कार्यक्रम मेरो जस्तो आउँथ्यो शुक्रबार, उहाँ चाहिँ आफ्नो स्कुल नजाने के, 10मा पढ्नुहुन्थ्यो, स्कुल नजाने छोडिदिने। अनि मलाई मेरो गीत सुन्नलाई उहाँको बहिनी भाइ आमा सबै एकदम क्रेजी के, किनकि म अलिकति गीत गाउँदै अलि डुबेर गाइदिन्थेँ क्या, खोइ के हो, म अलिकति सेन्टिमेन्टल रोज्थेँ, उहाँलाई एकदम मन पर्थ्यो। त्यसपछि मलाई जमल बनाउनु भयो विश्वज्योति हलतिर। अनि त्यसपछि मलाई भन्नुभयो कि म यो लुगा लगाएर आउँछु, मैले पनि भने यो लुगा लगाएर आउँछु। मैले सोचेँ पक्कै यो कुनै केटी मलाई छुट्नलाई त बोलाएको छैन। अनि म गएँ त्यहाँ। त्यसपछि उहाँले भन्नुभयो म लुगा लगाउँछु, तर उहाँले एउटा चाहिँ ज्याकेट लगाएर आउनुभयो। म कन्फ्युज थिएँ, तर म ठ्याक्कै गोपी के अरे विश्वज्योति जो हलको ठ्याक्कै गेटमा उभिरहेको थिएँ।
विश्वजित।
अनि उहाँ आउनुभयो, मैले सोचेँ पक्कै यही केटी हो, तर यस्तो राम्रो केटी मेरो फ्यान कसरी हुन्छ, त्यो त हुन सक्दैन। अब त्यो केटी एकदम छटपट छटपट खोजिरहेछ मलाई। म एकजना नेपाली केटा त्यहाँ उभिरहेको थिएँ। अनि त्यो गएर भने this is एकबाल खान, उसले भने नो। अनि मैले भने एकबाल खान मै हुँ। त्यसपछि त्यो केटी मलाई लिएर दरबार मार्गमा गयो, एउटा ठुलो रेस्टुरेन्टमा पिज्जा मगायो, कोक मगायो। मलाई त डरले त कामिरहेको थिएँ। अनि के गरौँ कसो गरेर त कुरा त भयो। त्यसपछि मैले आएर आफ्नो घरमा भने बुढीलाई, हेर न मलाई एकजना केटी भेटेको थियो, अनि मेरो केटी मेरो बुढीले नपत्याउने, यो हुनै सक्दैन, ल ल नपत्याऊ। फेरि चाहिँ एक हप्तापछि चाहिँ फेरि त्यही विश्वज्योति हलको ठ्याक्कै त्यो आकाशी भर्याङ छ नि, आकाशी पुलनिर त आयो अनि पहिलो फुल दियो मलाई। त्यो पनि मैले ल्याएर भने हेरेर न एकजना केटी छ,
अब घरमा आउँदा गाली मिलेन भनेको।
मेरो बुढीले नपत्याउने, यस्तो अनुहारमा कसले दिन्छ र। पहिलो फुल दियो। त्यसपछि मैले लास्टमा लगेर उनीहरूलाई भेटाएँ, तब त मेरो बुढी एकदम तातिसक्यो, यस्तो केटी कसरी मन परायो होला। त्यसपछि गर्दा गर्दा अब भनौँ न त्यसपछि राज
जस त्यस्ता फ्यानहरू धेरै थियो हुन्छ, त्यही जसले तपाईँलाई पहिलो फुल दिनुभएको थियो उहाँलाई सम्झेर एउटा रोमान्टिक गीत जाओस् न यो समयमा।
रोमान्टिक गीत।
सेन्टिमेन्टल त गाउनुहुन्छ होइन, रोमान्टिक।
मेरे सांसों में बसा है तेरा ही एक नाम, तेरी याद हम सफर सुबह शाम, तेरी याद हम सफर सुबह शाम। मेरे सांसों में बसा है तेरा ही एक नाम, तेरी याद हम सफर सुबह शाम, तेरी याद हम सफर सुबह शाम। तू मेरे दिन में रात में, खामोशी में बात में, बादल के हाथों से भेजूं तुझको ये पयाम, तेरी याद हम सफर सुबह शाम, तेरी याद हम सफर सुबह शाम।
यति राम्रो आवाज छ होइन, अब तपाईँलाई अवसरको कसै त्यस्तो सपोर्ट मिलेन तपाईँलाई, किनकि यति धेरै एफएममा फोन गर्दाखेरि कसैले हुन्छ नि त गीत गाउनुपर्छ तपाईँलाई हामी सपोर्ट गर्छौँ भने त्यस्तो व्यक्तिहरू आउनु भएन?
त्यस्तो चाहिँ आउनु भएको छैन।
अहिलेसम्म त्यस्तो पाउनु।
एफएमतिर मात्रै मैले यसो पाएँ होइन अफर, तर त्यहाँसम्म पनि म गइनँ क्या। अब हुनु त इन्टरभ्यूको लागि त 1 घन्टा 2 घन्टा चाहिँ भइरहन्छ होइन। अस्ति पनि भनौँ न एक वर्ष अगाडि हिमालय एफएममा पनि 2 घन्टाको लागि मेरो इन्टरभ्यू थियो।
ए हजुर,
त्यसमा पनि थुप्रै गीतहरू गाएँ, त्यहाँ पनि गीत गाएर अलिकति साथी बनाएँ।
ल ठिक छ। अब कस्तो भयो भन्दाखेरि हिन्दी गीतहरू धेरै गाउनुहुन्छ, नेपाली गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ र कतिको गाउनुहुन्छ?
गाउँछु अलिअलि होइन, किनकि शब्द चाहिँ अलि नेपालीमा मेरो उच्चारण राम्रो हुँदैन, त्यही पनि कोसिस गर्छु। अलिकति मलाई सेन्टिमेन्टलै मनपर्छ नेपाली गीतमा होइन, रोमान्टिक त्यति मन पर्दैन, सेन्टिमेन्टल बढी मनपर्छ।
अब नेपाली सिङ्गरहरू पनि हुनुहुन्छ होइन, बलिउडमा पनि त्यतिकै छाउनु भएको सिङ्गरहरू हुनुहुन्छ, मनपर्ने सिङ्गर गायक गायिका भन्नुपर्दा कसलाई भन्नुहुन्छ?
हजुर, मलाई स्वरूप राज मन पर्नुहुन्छ, त्यसपछि नारायण गोपाल। अब पहिला पहिला मलाई अनिल सिंह अलिक मन पराउनुहुन्थ्यो।
अनिल सिंह मनपर्ने।
हजुर,
अनि बलिउडको?
बलिउडको त अब पहिला मलाई पुरानोमा चाहिँ किशोर कुमार, मोहम्मद रफिक, मुकेश, लता, आशा यस्तो यस्तो मनपर्छ।
आमा शब्द जुन छ होइन आफैमा एउटा महत्त्वपूर्ण छ, तपाईँले आमा शब्दमा पनि निकै राम्रो गीत गाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
आमा शब्दमा छ,
मा होइन, आमा मा एउटा गाउनुहोस् न।
तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है, ओ माँ ओ माँ ओ माँ ओ माँ, कि ये जो दुनिया है बन है कांटों का, तू फुलवारी है, ओ माँ ओ माँ ओ माँ ओ माँ।
कसैले साथ सपोर्ट दियो भने भोलिको दिनमा गायक बन्ने त्यो सपना पनि छ।
सपना त छ, अब हेर्दै जाउँ।
हुन त अब आफै पनि बिजनेस गर्न थाल्नु भएको छ, आफै आफ्नै लगानीमा किन रेकर्ड नगर्ने, यो कुरा आउँदैन?
आउनु त आउँछ, तर यसको लागि अलि भनौँ न अहिले म धेरै आफूले गीत गाउँदाखेरि म धेरै यसो महसुस गर्छु, धेरै कमजोरी छ। पहिला मलाई थियो, राम्रो थियो, किन पहिला अलिकति गीत गाउँदा अलि म हाई लेभलसम्म लान्थेँ, अलि रियाज पनि हुन्थ्यो होइन। तर आजकल म अब भनौँ न पसलमा धेरै टाइम दिएर अलिकति यतातिर कम छ क्या। गाउनु त गीत गाउँछु, तर मलाई गाउँदाखेरि मलाई नै थाहा हुन्छ म पहिलाकोमा अहिलेकोमा कति आफै गर्छु, कतिको मेरो कमी कमजोरी भयो।
कम्पेरिजन आफै गर्नुहुन्छ, रियाज कम भएको हो त्यसो भए।
अब पहिला पहिला म त्यो गीत सुरु सुरुमा आएको थियो, त्यो एउटा गीत थियो, मैं जहाँ रहूँ मैं कहीं भी हूँ तेरी याद साथ है, किसी से कहूँ के नहीं कहूँ ये जो दिल की बात है, कहने को साथ अपने एक दुनिया चलती है, पर चुपके इस दिल में तन्हाई पलती है, बस याद साथ है तेरी याद साथ है। यसमा म मार खान्छु। पहिला त म तान्थेँ, तर आजकल म त्यति तान्न सक्दैन।
रियाजको कमी।
हजुर
अब आफ्नो सपना भएपछि त्यसलाई पनि त कन्टिन्यू गर्नुपर्ने हो नि।
त्यो त हो, तर अलिकति के भन्नु नि अब।
अब व्यवसायमै अलिकति फोकस, अलिकति व्यस्त व्यवसायमै हुनुभएको भएर त्यस्तो गायक गायिकालाई भेटेको अनि त्यो रोमान्टिक त्यो मतलब गायक गायिकालाई भेटेको खुसीको पल त्यस्तो कुनै छ?
हजुर नै त्यस्तो त मेरो जिन्दगीमा कहिले आएन।
कहिले पनि आएन।
त्यही अब एफएमहरूको एङ्कर आउनुहुन्छ अनि सञ्चालिका आउनुहुन्छ, त्यही भेट्नुहुन्छ, त्यही राम्रो लाग्छ।
सञ्चालक आउनुहुन्छ कि सञ्चालिका आउनुहुन्छ?
दुई सय हजुर।
ए दुवै आउनुहुन्छ।
कहिलेकाहीँ अब भनौँ न मलाई पनि मन लाग्छ होइन, उहाँ कस्तो हुनुहुन्छ, उहाँलाई पनि मन लाग्छ यो एकबाल खान भन्ने कस्तो हो। म जान्छु एफएमतिर भन्छु, ओहो एकबाल के छ खबर, यसो गर्नुहुन्छ भेटेपछि होइन, राम्रो लाग्छ।
अहिले पछिल्लो समयमा पनि कल गर्नुहुन्छ एफएमतिर?
गर्छु म अहिले पनि त्यति गर्दिनँ, तर फाटफुट फाटफुट गरिरहन्छु।
एफएमको क्रेज कम भएको हो के भन्नुहुन्छ?
अनि मलाई एफएमको क्रेज पनि कम भयो, अलि कमाउनु पनि अलिकति प्रेसर भयो क्या, त्यस्तो पनि भयो।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो श्रीमती, अनि त्यसपछि एउटा छोरी अनि दुईवटा छोरा।
ठुलै भइसक्नु भयो होला छोराछोरी।
ठुलै छ, हजुर ठुलै छ।
आफै कमाउन सक्नुहुन्छ अथवा पढाइमै हुनुहुन्छ?
नै नै सबै पढ्छ।
सबै पढाइमै हुनुहुन्छ भनेपछि सबै जिम्मेवारी आफैमा छ अहिलेसम्म।
हजुर आफै पढाएको भए, आफै कमाएर पढाएको भए त म केही न केही गर्थेँ, तर सबैलाई म आफै गर्नु परिरहेछ।
जिम्मेवारी आफैमा छ, आफ्नै काँधमा छ अहिलेसम्म।
हजुर
भोलिको दिनमा यही आवाजबाट गीतहरू रेकर्ड होस्, हामी धेरै धेरै शुभकामना दिन्छौँ तपाईँलाई। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
thank you. दर्शकहरू के भन्नु, अब साथीहरू त धेरै अब एफएमतिर त सुन्नुभयो होइन, अब एकबाल खान भने के हो कसो हो, म जे हो यस्तै छु, न मैले केही गर्नु पाएको छु। अब डाइरेक्ट आउनुभयो, मैले हो ल ठिक छ लिनु होइन। अब हुन्छ नि जस्तो कि इन्टरभ्यू हुँदाखेरि राम्रो लुगा लगाउँछ, अलिकति मेकअप सेकअप गर्छ, तर मलाई त्यस्तो देखाउनु केही मन पर्दैन। आफू जे छु त्यस्तो छु। त्यो भनिन्छ संसारमा चाहिँ दुईवटा यस्तो चिज छ जो कहिले रिश्वत लिँदैन, कहिले झुटो बोल्दैन। एउटा हुन्छ माइक, एउटा हुन्छ सिसा। अनुहार हेर्ने सिसामा जस्तो छ त्यस्तै देख्छ, माइकमा जस्तो बोल्नुहुन्छ त्यस्तै देख्छ।
देख्छ।
अब यस्तै यो म भनौँ त म गरिब गरिब पनि भनौँ न, न गरिब छु न अमिर छु, बस कमाउँछु, खान्छु, खुवाउँछु बच्चाहरूलाई, यति नै हो मेरो
सपना ठुलो छ होइन, किनकि
सपना। ठुलो छ तर के भने त्यहाँसम्म पुग्ने आँटै देख्दिनँ, भर्याङै देख्दिनँ, यस्तै हो।
कसैले साथ सपोर्ट दिनुभयो भने भोलिको दिनमा गायक बन्ने त्यो सपना पुरा गर्ने त्यो पनि सोच छ।
इन्शाल्लाह
अब जाँदा जाँदै दर्शकको लागि आफूलाई एकदमै मनपर्ने होइन एउटा गीत सुनाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हुन्छ। मलाई त मनपर्ने हो, सायद यो गीत चाहिँ सबैसँग पनि मिल्छ होला। भनौँ न जिन्दगीमा के छ कसो छ, तर कति कति कुराहरू बाँकी हुन्छ, म यही गीतमा चाहिँ भन्छु। हुन्छ, म भन्छु। अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं, जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। हो अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी। हो धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, रूठे बच्चे की हंसी जैसे फुसलाने से फिर खिल गई। कुछ ऐसा ही अब महसूस दिल को हो रहा है, बरसों के पुराने जख्म पे मरहम लगा सा है। कुछ ऐसा रहम इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने, इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। हो अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी।